हिन्दू धर्मावलम्बीको महान पर्व महाशिवरात्रि आउन एक साता मात्र बाँकी छ। शिवरात्रि पर्वलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले तयारीलाई तीव्रता दिएको छ। शिवरात्रि नजिकिँदै जाँदा पाशुपत क्षेत्र पनि साधु सन्त र बाबाहरूले भरिन थालेको छ। यस वर्ष 5000 साधु सन्त आउने अपेक्षा गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको तयारीका लागि विभिन्न उपसमिति समेत गठन गरिसकेको छ। गत वर्षसम्म शिवरात्रिलाई भव्यताका साथ सम्पन्न गर्न मूल समारोह समिति गठन गरे पनि यस वर्ष भने कोषले उपसमिति गठन गरी उसलाई शिवरात्रि पर्व व्यवस्थापनको जिम्मेवारी दिएको हो। शिवरात्रि मेला व्यवस्थापनका लागि कोषले आवास तथा भोजन, स्वयंसेवक, प्राथमिक स्वास्थ्य, मेला व्यवस्थापन, प्रचार प्रसार, बत्ती व्यवस्थापन, सुरक्षा, साधु सन्त तथा धार्मिक र अर्थ समिति गठन गरी तयारीलाई तीव्रता दिएको हो। यसैगरी विगतका वर्षमा विदेशी तथा स्वदेशी दर्शनार्थीलाई सुलभ र छिटो दर्शनका लागि 1000 रूपियाँ टिकटको व्यवस्था गर्दै आएको कोषले यस वर्षदेखि सो व्यवस्था हटाएको छ। कोषले दर्शनार्थीका लागि बिहानै 4 बजेदेखि चारैवटा ढोका खुल्ला गर्ने र ढोका लाग्ने समयमा पनि ढोकामा जालीको व्यवस्था गर्ने भएको छ।
तीर्थयात्री भक्तजनहरूलाई कसरी त्यहाँ सुविस्तासँग सजिलोसँग दर्शन गराउन सकिन्छ त्यसमा पशुपति क्षेत्र विकास कोष लागिरहेको छ। त्यसमा विगत वर्षहरूमा जस्तै विभिन्न द्वारहरूबाट बिहान करिब करिब 4 बजेदेखि ढोका खुल्ने गरिकन उहाँहरूलाई लाइनमा बसेर सजिलोसँग दर्शन गराउने कामको लागि अब जस्तो पूर्वपट्टिको ढोका, उत्तरको ढोका, दक्षिणको ढोका, पश्चिमको ढोका, चारै ढोकाबाट यसपटक दर्शनको व्यवस्था मिलाएका छौँ। त्यसपछि जुन बेलामा ढोका लाग्छ त्यो ढोका लाग्ने बखतमा पनि त्यहाँ जालीको ढोका राख्थेर भगवानको दर्शन गर्न सकिने र ढोका बन्द नहुने त्यो किसिमले यसपटक पनि मिलाउन लागेका छौँ।
कोषले दर्शनार्थीहरूका लागि 3वटा मार्ग तय गरेको छ। सर्वसाधारणले गौशाला हुँदै बनकाली, चाभैलबाट मित्र पार्क र सिफल जयबागेश्वरी हुँदै पशुपतिनाथ मन्दिर पुग्न सक्नेछन्। कोषले सुरक्षाका लागि 5000 भन्दा बढ़ी सुरक्षा कर्मीहरू र स्वयंसेवक परिचालन गर्नेछ। यसैगरी पशुपतिनाथ मन्दिरको चारवटै ढोकामा र विभिन्न संवेदनशील स्थानमा गरी 30वटा सीसी क्यामेरा जडान गरिनेछ। यस वर्षको शिवरात्रिमा 13 लाख भक्तजन पाशुपत क्षेत्र पुग्ने र तीमध्ये 6 लाखले दर्शन गर्ने कोषको अनुमान छ। महाशिवरात्रि पर्व व्यवस्थापनका लागि कोषले 50 लाख बजेट समेत छुट्याएको छ। विगतमा झैं संचार माध्यमलाई पनि प्रचार प्रसारका लागि पहिलेकै स्थान तोकिएको छ भने विगतमा व्यवस्था भए अनुसार नै साधु सन्तलाई खाना र आवासको व्यवस्था गरिएको छ।
अब अरू चाहिँ जुन साधु सन्तको लागि खानपानको व्यवस्था छ, अब अन्नपूर्ण भण्डार, त्यस्तै हाम्रो राम मन्दिर पारी स्वर्गद्वारी मठ लगायत विभिन्न समाजसेवी धार्मिक सङ्घ संस्थाहरूले खानाको चाहिँ व्यवस्था मिलाउनुहुन्छ। त्यस्तै गुठी संस्थानले आफूले गर्नुपर्ने कामहरू दाउरा वितरणदेखि लिएर उहाँहरूले गर्नुपर्ने काम उहाँहरूले आफ्नो तर्फबाट गर्नुहुन्छ। यसरी सबैको समग्र सहयोगमा अहिलेको महाशिवरात्रिलाई चाहिँ भव्य तुल्याउन प्रयत्न गरिरहेका छौँ।
यसैगरी विगतका वर्षमा झैं यस वर्ष पनि अस्थायी स्वास्थ्य शिविरको व्यवस्था, संचार सहजीकरणका लागि नेपाल दूरसञ्चारले छुट्टै टावरको व्यवस्था गर्ने कोषले जानकारी दिएको छ।
दर्शकबिन, शिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा शिवरात्रिको रौनक सुरु भएको छ। देश तथा विदेशबाट साधु सन्तहरूको यतिखेर पशुपति क्षेत्रमा आउने क्रम दिनहुँ बढ्दै गएको छ भने पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको तयारी तीव्रताका साथ अगाडि बढाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, गौशाला, काठमाडौँ।